हामीले भर्खरै मात्र कार्यविधि पनि पास गरेका छौँ। नेपालीहरूको लागि अर्को एकदमै महत्त्वपूर्ण पाटो, फिल्म मेकर्सहरूको लागि कान्स फिल्म फेस्टिभल त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। आफ्नो पहिचान जे हो मैले सिम्पली त्यही कुरालाई क्यारी गरेँ। UNESCO Creative City of Film भनेर हामीले 2023 सालमा यो रेकग्निसन पाएका थियौँ युनेस्कोबाट र त्यसपछि हामीले फिल्म क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्ने र फिल्म क्षेत्रको उत्थानका लागि विभिन्न क्रियाकलापहरू कसरी गर्न सकिन्छ भनेर निरन्तर रूपमा हामीले प्रयासहरू गर्दै आएका छौँ। र युनेस्को क्रिएटिभ सिटी भन्ने बित्तिकै फिल्म सेक्टरमा मात्र नभएर म्युजिक, ग्यास्ट्रोनोमी, डिजाइन लगायतका सातवटा अरू विभिन्न क्षेत्रहरू रहेका छन्, जसमा यो क्रिएटिभ सिटीका नेटवर्क भनेर पनि भनिन्छ। जति पनि क्रिएटिभ सिटीमा दर्ता अथवा रेकग्निसन पाएको छ ती सिटीहरूलाई चाहिँ सँगै बसेर यी सातवटा क्रिएटिभ सेक्टरहरूको छलफल हुने गर्दछ, जुन चाहिँ एउटा स्पेसिफिक फिल्म मात्र नरहेर। त्यसै गरी त्यही क्रममा यो पालिको कान्स फिल्म फेस्टिभलमा पनि as a creative city of film त्यहाँ निमन्त्रणा दिइएको थियो र त्यहाँ पनि अरू क्रिएटिभ सिटी अफ फिल्महरू को पनि उपस्थिति रहेको थियो। कतिपय सिटीहरूको प्रमुख आउनुभएको थियो, कतिपय सिटीका उपप्रमुखहरू आउनुभएका थिए भने कतिपय सिटीका क्रिएटिभ जुन यो डिपार्टमेन्ट कति सिटीहरूमा चाहिँ डिपार्टमेन्ट बनाएर नै यो क्रिएटिभ सेक्टरलाई हेरिँदो रहेछ, डिपार्टमेन्ट हेडहरू आउनुभएको थियो। यसरी चाहिँ सबैजनाको त्यो भेटमा विशेष गरी बाइल्याटरल रिलेसनका कुराहरू आएका थिए र सबैले आफ्नो सिटीमा चाहिँ यो क्रिएटिभ सेक्टरलाई प्रोत्साहन दिनका लागि के के कामहरू अभ्यासहरू गरिरहेको छ भन्ने सिक्ने र आफ्नो कुराहरू सुनाउने सिकाउने काम पनि भएको थियो। त्यही क्रममा नेपालको र काठमाडौँ महानगरपालिकाले गरिरहेको प्रयास अभ्यासहरूको बारेमा पनि जानकारी दियौँ। हामीले भर्खरै मात्र कार्यविधि पनि पास गरेका छौँ, जुन धेरै सिटीहरूको लागि नयाँ रह्यो। त्यो चाहिँ हामीले पोलिसी बनाएर नै क्रिएटिभ सिटीलाई इन्स्टिट्युसनलाइज गर्ने अथवा क्रिएटिभ सेक्टरलाई यसलाई निरन्तरता दिनको लागि एउटा कार्यविधि चाहिन्छ, कानुन चाहिन्छ, नीति चाहिन्छ, जसले गर्दाखेरि यो काम चाहिँ वान टाइम प्रोग्राम नभइकन इन्स्टिट्युसनलाइज होस् भनेर हामीले गरेको कुराहरू हामीले राख्यौँ, जुन धेरै सहरको लागि नौलो, पृथक र एकदमै हाम्रोमा भन्दा पनि यो पोलिसी वाइजमा नै तपाईँहरूले गर्नुभएको रहेछ भन्ने खालको प्रतिक्रियाहरू पनि आयो। त्यति मात्र नभएर काठमाडौँ फिल्म फेस्टिभल हामीले पहिलो पटक सिटीले होस्ट गर्दैछ भन्ने कुराहरू पनि उहाँहरूलाई त्यहाँ अनाउन्स गर्ने काम पनि भयो, जसले गर्दाखेरि धेरैजना एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँहरूले जस्तो कान्स फिल्म फेस्टिभल त हाम्रो फिल्म सेक्टरको इतिहासभन्दा पनि धेरै कान्स फिल्म फेस्टिभलको इतिहास रहेको छ र त्यति लामो इतिहास भएको फिल्म फेस्टिभलको एन्टायर सिटीले पनि हामीले कसरी सहभागी हुन सक्छौँ, how can we support Kathmandu भन्ने खालका कुराहरू पनि छलफल भए। विशेष गरी टेक्निकल सपोर्टहरूका कुराहरू हामीले अघि सार्यौँ र सो क्रममा भने कान्स म्युनिसिपालिटीको नै प्रमुखले चाहिँ हामीलाई होस्ट गर्नुभएको थियो सिटी हलमा, टाउन हलमा र त्यसको साथसाथै स्पेसल प्यालेसमा पनि उहाँहरूले क्यासलमा पनि एउटा डिनर होस्ट गर्नुभएको थियो। त्यो पनि कम्प्लिटली नेटवर्किङ नै रहेको थियो र आफ्नो कुराहरू सेयरिङ गर्ने रहेको थियो। र त्यति मात्र नभएर नेपालीहरूको लागि अर्को एकदमै महत्त्वपूर्ण पाटो पनि रहेको थियो कान्स फिल्म फेस्टिभल यो पटकको। त्यो कारण पनि के हो भने for the first time in the history, इतिहासमा नै पहिलो पटक कान्स फिल्म फेस्टिभलमा नेपाली फिचर फिल्म छानिएको थियो, अनसर्टेन रिगार्ड भनेर। त्यो चाहिँ एकदमै प्रेस्टिजियस क्याटेगोरी अथवा भनौँ सेक्टरमा नेपाली फिल्म छानिनु आफैमा पनि एकदमै गर्व गर्ने क्षण रहेको थियो र त्यसको वर्ल्ड प्रिमियरमा म आफू पनि सहभागी भएँ र त्यो वर्ल्ड प्रिमियरमा एन्टायर टिमसँग बसेर त्यो मुभी हेरिराख्दाखेरि र यो नेपालको मुभी हो, नेपालको टिम हो भनेर चिनाइरहँदाखेरि त्यो हामी सबै नेपालीको लागि एकदमै गर्वको क्षण रह्यो, जसमा मुभी सकिसकेपछि आँखाबाट आँसु नझार्ने व्यक्ति हुनुहुन्न थियो होला। हलबाट बाहिर आउँदा सबैजना एकदम इमोसनल हुनुहुन्थ्यो। त्योभन्दा अगाडि पनि 7 टु 8 मिनट्सको स्ट्यान्डिङ ओभेसन पाउनु भनेको पनि त्यो एकदमै विरलै हुने कुरा रहेछ र ननस्टप सबैजनाले यति धेरै अप्रिसिएट गरेर स्ट्यान्डिङ ओभेसन पनि दिएको थियो। एलिफेन्ट।
In the Fog, Elephants in the फगको entire team, अझ डिरेक्टर अविनाश विक्रम शाह र उहाँको एन्टायर टिमलाई पनि फेरि पनि म बधाई दिन चाहन्छु। र अर्को कुरा पनि त्यो फिल्म छानियो र वर्ल्ड प्रिमियर मात्र भएन, त्यो फिल्मले भने त्यही सेक्टरमा अनसर्टन रिगार्डमा one of the highest, second highest भन्दो रहेछ, जुरी प्राइज पनि जित्न सफल भएको छ। यो पनि यो केवल फिल्मको टिमलाई मात्र नभएर एन्टायर नेपाल र क्रिएटिभ सेक्टरको मान्छेहरूलाई, जसले फिल्मबाट हामीले हाम्रो कथा सुनाउन सक्छौँ, हाम्रो पृथकता देखाउन सक्छौँ भनेर विश्वास गर्नुहुन्छ, उहाँहरू सबैजनाको लागि पनि यो जित चाहिँ पक्कै पनि एकदम महत्त्वपूर्ण जित हो। हामीले धेरै जस्तो इन्टरनेसनल प्लेटफर्ममा जाँदाखेरि नेपालीले मन जित्यो, योपालि उपाधि जितेन भन्ने सुन्छौँ, तर योपालि चाहिँ नेपालीले मन पनि जितेको छ, उपाधि पनि जितेको छ। एलिफेन्ट्स इन the फगको एन्टायर टिमलाई फेरि पनि बधाई दिन चाहन्छु र सबै नेपालीलाई बधाई दिन चाहन्छु। यो इन अ वे वर्ल्ड कपमा जाँदाखेरि फुटबल हेर्ने फ्यानहरूको लागि वर्ल्ड कप जति महत्त्वपूर्ण हुन्छ, फिल्म मेकर्सहरूको लागि कान्स फिल्म फेस्टिभल त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र कान्स फिल्म फेस्टिभलमा फेरि अर्को अवार्ड जित्नु, जुरी प्राइज जित्नु भनेको वर्ल्ड कप जितेको सरह नै पनि हो। सो यसरी चाहिँ एकदमै महत्त्वपूर्ण रह्यो। काठमाडौँ महानगरपालिकालाई मात्र नभएर एन्टायर नेपालीहरूको लागि नै यो कान्स फिल्म फेस्टिभल यो पटकको एकदमै विशेष रह्यो। र यसरी नै काठमाडौँ फिल्म फेस्टिभलको प्रमोसन, काठमाडौँ फिल्म फेस्टिभलमा क्रिएटिभ सिटीहरूसँगको कोलाबोरेसन, अर्को Nepali film Elephants in the Fog, यो प्रोग्राम, यसको सफलता चाहिँ मुख्य यो भिजिटको अचिभमेन्टको रूपमा लिएको छु मैले। हामीलाई सिटी कान्स म्युनिसिपालिटीको मेयरले होस्ट गर्नुभएको थियो सिटी हलमा, जसमा चाहिँ सबैलाई आफूलाई मन लाग्ने लुगा नै लगाएर गइन्छ र सँगसँगै त्यो सँगै रेड कार्पेट पनि रहेको थियो। र यसपटक एकदमै फर्स्ट थिङ र सँगसँगै एकदमै सरल रूपमा मलाई चाहिँ हाम्रै पहिचान भएको लुगा लगाउनु मन थियो र त्यस कारणले गर्दाखेरि पनि काठमाडौँको पहिचान बोकेको हाकु पटासी र म आफू पनि नेवार परिवार, ज्यापू परिवारको र सँगसँगै काठमाडौँको इतिहास पनि नेवार परिवार, ज्यापू परिवारसँग निकै नै सम्बन्धित रहेको छ। त्यसकारण मैले हामीहरूले लगाउने हाकु पटासी लगाएँ र हाकु पटासी सँगसँगै एक्सेसरिजहरू पनि मैले सबै ट्रेडिसनल एक्सेसरिजहरू नै लगाएँ। र त्यति मात्र नभएर मैले एन्टायर त्यो कार्यक्रममा नै नेपालीहरूले बनाएको, नेपालमै बनेको कुराहरू लगाएँ, जुन लगाइराख्दाखेरि मलाई एकदमै आफैलाई पनि एकदमै सेटिस्फ्याक्सन पनि भयो, खुसी पनि भएँ। र सँगसँगै त्यहाँ चाहिँ पहिरनको पनि कुरा हुन्छ। कान्स फिल्म फेस्टिभल भन्ने बित्तिकै कसले के लगायो भनेर एकदमै धेरै पहिरनको पनि कुरा हुने ठाउँ हो र त्यहाँ चाहिँ हाम्रो पहिरनले पनि विशेष अटेन्सन ग्र्याब गर्यो। सबैको लागि नौलो थियो, यो के ड्रेस हो, यो के एक्सेसरिज हो, यसको मिनिङ के हो भनेर धेरैले सोध्नु पनि भयो। त्यही हो, आफ्नो पहिचान जे हो मैले त्यही सिम्पली त्यही कुरालाई क्यारी गरेँ। नेपालको बारेमा एकदमै राम्रो चर्चा भयो फरक फरक दृष्टिकोणबाट। एउटा चाहिँ सिटीले first time film festival host गर्दैछ भन्दा त्यो धेरै सिटीहरूको लागि एकदमै नौलो कुरा रह्यो र सँगसँगै नेपाली फिल्म यहाँ चाहिँ सेलेक्ट भएको छ, अनसर्टेन रिगार्ड्समा हेर्दैछौँ भन्ने कुराले पनि एकदमै धेरैजनालाई उत्सुक पनि बनाइरहेको थियो भने नेपालको बारेमा, नेपालको हिमाल, नेपालको टुरिज्म सेक्टर, कल्चर, हेरिटेज धेरैले सुन्नु भएको रहेछ। कतिजना चाहिँ बीसौँ वर्ष अगाडि नेपालमा आउनु भएको रहेछ र उहाँहरूले पनि नेपालको बारेमा एकदमै पोजिटिभली, एकदम राम्ररी चर्चा पनि गर्नुभयो र हामीले त्यो चर्चामा अझै एक दुईवटा इट्टा थप्ने काम पनि गऱ्यौँ।